हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँ सबैलाई। आज पनि हामी यो रातो खसी चाहिँ चट्ट बनाएर तरकारी खाँदैछौँ साथीहरू। भाइले चाहिँ अब यो खसी ढाल्नका लागि कट्टीलाई चाहिँ के भन्नु सफा गर्दै हुनुहुन्छ। अस्ति दसैँमा काटेको खसीको बोसो लागेको छैन, बोसो लागेको खिया लाग्छ भनेर भन्नुपर्छ।
लगाएकै हो, ख्याल लाग्छ भने। सिङमा त पक्रिन्छ
मैले त्यो रामपुरालाई हाम्रो घरमा जानु पुग्नुभयो। पुगेपछि बुवासँग आएर
यता निस्केपछि
बुवासँग आएर 5000 पैसा।
त्यति गर्छ केटीले अब काम गरिगयो त।
कालो अब घट्छ होला, कालो घट्छ होला, काटेको छोरो छैन, छोरो नभएपछि
फेरि कृषि गर्ने मान्छेकै मान्यता केही छैन, कसैले हेर्दैन त्यसलाई नि, खाना पनि पुग्दैन, कहिले उमेर पनि लाग्दैन,
खाना पनि पुग्दैन उसैलाई। अहिले त फेरि मकैमा पनि तपाईँको रोग, जे कुरामा रोग, विषादी नानी, अनि त्यसले गर्दा समस्या
रोग नलाग्ने त कुनैमा पनि छैन नि। अब मकै मुला 10-12 मरी मकै फलाउनु पर्छ, 3-4 हजारको त त्यो औषधि नै हान्नुपर्छ।
हो त।
सुन्जो खाइ भइरहेको छ, एकदम सुन्जो खाइ।
अनि
कतै कतै
मैले थोरै लाइन हो।
आफ्नो श्रमको कता हो होइन?
कता हो, 3 चोटि औषधि नहानिकन मकै नै फल्दैन।
हो
त्यो पनि फेरि समयले पानी पऱ्यो भने समय राम्रो भयो त हो।
हो हो। ल साथीहरू, जीवित खसी 32 किलो थियो भने मासु चाहिँ ठ्याक्कै 9 धार्ने भन्दा बढी भयो। अब यो सबै त्यो चाहिँ के भन्छ पेटी सेटी सबै जोडेर 10 धार्ने जति मासु रहेछ। भनेपछि 25 किलो, 25 25 25 7 किलो, 7 किलो गएछ हौ, 7-8 किलो जाँदो रहेछ लादीमुढी है भाइ।
यहाँबाट कपडा काटेरै पुस्दै गर्नुपर्ने हुन्छ।
अरू त्यस्तै त्यो पनि हामीले जोखेको हुन्छ काँटामा।
रक्ती पनि त छ नि त, त्यो पनि गर्दा त अनि त्यही 7 किलो 6-7 किलो जाँदो रहेछ नि। ल है साथीहरू, हामीले चाहिँ यो पनि अनुमान गऱ्यौँ कि 6देखि 7 किलोसम्म जाँदो रहेछ लादी चाहिँ।
यो 9 किलो जान्छ भन्छ नि डोला खसीको मासु 9 किलो जाँदैन, 9 किलो जान्छ भनेर भने कि हामीलाई।
9 किलो त जाँदैन रहेछ दाजु। अँ अँ
कुनै कुनै जान्छ, खाले खाले हुन्छ क्या खसीहरू पनि।
होइन, भुँडे खसीको त जान्छ, भुँडे खसीको त्यति बलियो छैन भने जान्छ, त्यति जान्छ।
कुनै कुनै त धेर पो जान्छ त,
र पनि 9 किलो त जाँदो रहेछ, भुँडे नै भए पनि 9 किलो त जाँदो रहेछ।
जाँदैन, 9 किलो जाँदैन रहेछ भाइ, देखिसक्यो नि।
कुनै कुनै जान्छ, कुनै कुनै जाँदैन।
अब बादमा जान्छ होला होइन? ल आउनुहोस्, लाग्नुहोस् अब तपाईँ पनि। ल 9 धार्नी 9 दुना 18 20 25 किलो खसी ढालियो साथीहरू। चट्ट आज बनाएर
कति बज्यो धान खनेर
मजाले खाने हो। उहाँहरू एकदम चाहिने मासुमा कटिङमा लाग्नु भएको छ। उहाँहरू चाहिँ खसी काट्दा चाहिँ प्रायः एकदम राम्रो ढङ्गले मासु मिलाएर मासु छामी छामी वितरण गर्नुहुन्छ।
खुकुरी ल्याउनुहोस् त दाजु, दुईवटा मात्रै हो खुकुरी। के चाहिँ खुकुरी
त्यसरी उहाँलाई जहिले पनि यो खसी फुटाइसकेपछि मासु भाग लाउने बेलामा चाहिँ खालि उहाँलाई नै
यसले त बिड पुग्छौँ त,
अगाडि सार्ने गरेका छौँ साथीहरू। ल है, यस्तो छ हलेसी दुर्सिमको खसी।
कतिको भाग लाउनु पर्यो दाजु?
हजुरहरूलाई पनि राम्रो राम्रो खसी बोका चाहिन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ।
9 भाग लाउने होइन त?
यहीँ राख्ने घरिघरि यसले पुस्दै गर्नुपर्ने हो।
र बेसी क्षेत्र पर्छ यो भेग भनेको चाहिँ साथीहरू। र हाम्रो क्षेत्रमा चाहिँ एकदम राम्रो राम्रो खसीहरू हुन्छ, यो पनि यहाँलाई जानकारी गराउँ।
सिलसिले पुसिराख्नु पऱ्यो होइन, हात दुखेर उनीहरू त।
कालो पनि पर्छ क्या,
यो नाम पनि ठ्याक्कै थाहा भएन ठेलाले कि मालदाले भन्नु यो चिज चाहिँ खाने माथि बुवा क्या
के ए
कमल मात्रै जान्छ, अब अरू खानु मिल्दैन पनि।
जसले लाए पनि हुन्छ हौ।
मेरो पनि चिलो हुन्छ कि विचार गर्नु त
को आउने हो त्यहाँ?
सालको पातले जानुपर्छ क्या।
दुइटैको फुटाएको होला।
त्यो ह्याकुलो होइन,
ए दुइटा हो हजुर,
उता बोसोमा होला दुइटा,
त्यो ह्याकुलो होइन, एक पिस
यो चाहिँ ह्याकुलो
त्यो बोसो दुइटा हो।
फाल्यो भने एक पिस।
यो भित्र हुन्छ कि त?
कुन फाल्नुभयो?
यहाँ रहेछ नि।
त्यही भएर त सानो पिस भयो, दुई दुईवटा हालिदिनु क्या।
ठिकै छ, के हो बसोस् न है, अहिले बढी भयो निक्लिहाल्छ नि। त्यही हो,
त्यसलाई चारवटा ट्याक्क बनाउनु क्या।
एउटाको पाँचवटा, एउटा चारवटा बनाउनु पऱ्यो नि।
त्यो चारवटा भइगयो भयो, नकाट्नु भयो।
1 3 3 3
2 1 2 3
4
8 वटा मात्रै भएछ।
5 6 7 8। यो अलिक सानो एउटा। 1 2 3 4 5 6 7 8।
यसमा खुट्टा छैन त,
हजुर खुट्टा छैन।
त्यो झ्याकुला भाग भनेको
बोसो पनि अनि एक एक भाग यहीँ राखिदिन्छु है त।
ट्याक्क भयो नि त।
ल ल तौल्यौँ अब।
काँटो झार्नु त
आन्ध्रबाट त्यहीँ हाल्छ होला है।
त्यहीँबाट
इस बेला झन्डै क्र्याक खाने नि त केटोले।
बोकालाई चाहिँ अलिक ठुलो पार्नु पर्ने।
त्यसलाई उतै बाँध, त्यसको ठाउँमै बाँध, त्यो सेतोलाई उता बाँधेदेखि चाहिँ अनि यता ठ्याक्कै मिल्थ्यो। एउटा सानो यहाँ आँटिहाल्छ त त्यहाँनिर।
त्यो केटाले भित्तामा पुऱ्याएको पुऱ्याइ गर्छ हानेर, अनि त्यसलाई भाग्ने एउटा पाउँछ भएर
त्यो अब मिलिहाल्छ नि, एक दुई दिन हो क्या हान्ने।
मान्छेलाई के हो फेरि?
बोकामा।
कसरी पत्ता भयो?
त्यसलाई छेउबाट कि यताबाट देखाउँ?
ए रुमेश दाइले भन्नु, रुमेश दाइले ल्याएर
यताबाट यता उता उयो उता यहाँबाट सुरु गरिदिनु पऱ्यो क्या।
रुमेश दाइले बुढी बाख्रा छ नि त, बुढीको भाँडा मार्नु पर्ने कि
2 केजी एउटा घाँस काट्नुपर्ने म अघि गाई घाँस भोलि बिहान त घाँस गइँदैन हौ।
के घाँस काट्ने? भोलि बिहान ल्याउनु क्या, ल्याइजानु त मर्नु घाँसटा पठाउनु त घाँस चाहिँ। हामी जाँदा हो।
म जाने भए त किन यस्तो उहाँ जानु त घाँस केही पिरै थिएन नि।
उतिर गौडो पार
ए जेठोको नाम चाहिँ आइस हो।
ए हाँस्यो नाम
घाँस भनेपछि अब
सबैले चिन्छन्
सबैले चिन्छ नि केटाहरूले।
उपनाम होला।
बाख्रा लानु पर्छ त म अब।
खोले छोले खोले छोले खुवाएको
ठ्याक्कै धेर हुने रहेछ, भुँडी हाल्नु ल, भुँडी हाल्नु बाँकी छ, अलिकति बढी हुन्छ।
भुँडी हाल्नु बाँकी छ।
त्यो दाजु त्यो एउटा नरम गरम मिलाएर त्यसलाई निकाल्नुपर्छ, नरम गरम मिलाएर।
भनेपछि कति के हुनु
यो चाहिँ धेर रहेछ,
धेरै छ,
यो धेर भयो हुन्छ, धेर भयो झिक्नु झिक्नु सानो सानो पिसमा त्यो छ झिक्दैन, त्यही ठुलो पिँडातिरको चाहिँ नछौँ है, ठ्याक्कै नै भयो भने चाहिँ
मिलो होला हौ।
मिलो भन्दा पनि त्यो मासु सानो निकालेर त्यसको आधी लाउनु
कुखुराभन्दा खसी सस्तो, कुखुरा त गाँडो हुन्छ, यो त मासु मासु आयो नि त।
भोत्ला पनि जान्छ होइन।
अलिकति बढ्यो
बाँसको खुट्टा लगाइदियो त्यसले घाँस भेट्दैन नि फेरि।
हजुर
बाँसको खुट्टा लगाइदियो त्यसलाई त्यो बोका
के लाग्छ
झऱ्यो त मासु त। यो पनि हो है,
बाँसको खुट्टा लगाउने यो त कत्रो पो हुन्छ, कत्रो हुन्छ यो
ल साथीहरू ठ्याक्कै चाहिँ नि 9 धार्नी मासु हो। अब चाहिँ चट्टै भाग सिस्टम गर्ने फेरि, अनि लगेर मजाले खाने भन्ने चाहिँ हाम्रो निर्णय भयो हजुरहरू। ल खोटाङ हर्सीको खसी चट्ट बनाइयो। उहाँ हुनुहुन्छ मालिक चाहिँ विशाल सर, कालीकोटे खड्का। अब थाकथलो पत्ता लगाउनको लागि ओखलढुङ्गा पनि जाँदै हुनुहुँदो रहेछ उहाँ, ओखलढुङ्गाबाट आउनु भएको रहेछ। अहिले चाहिँ ठ्याक्कै हामी खोटाङ हल्सीको दुर्सिमको हैदे भन्ने टोलमा छौँ है साथीहरू।
केटाहरूको जमिरहेको रहेछ त।
क्यारम बोर्ड खेल्दैछ अरे भाइ। होइन क्यारम बोर्ड खेल्दै रहेछ। साइलो उपस्थित नहुँदै राम्रो, साइलो उपस्थित भइसकेपछि फेरि 29 मात्रै, 28 29 मात्रै हाम्रो बोलाइ हुन्छ। हुन्छ हुन्छ भइहाल्छ, त्यो राख्नु। दाइ लिनु सुरु गर्नु। ल साथीहरू हाम्रो चाहिँ अन्तिममा खसी बनाइसकेपछि छुट्ने बेला फेरि यसरी भोजन गर्ने चलन छ। उहाँहरू सुरु गरिसक्नुभयो, हामी पनि सुरु गर्छौँ। र त्यो हात धोएर बाबा छेउमा बस्दा हात धोएर जा। अब हाम्रो टिम अगाडि बढ्यो साथीहरू। अब चाहिँ चट्ट घरमा पनि फेरि लगेर बेलुका मजाले बनाएर खसीको मासु खाने हो साथीहरू। ल है हाम्रो चाहिँ यस्तो छ रमाइलो यसरी चाहिँ हेर्नुहुन्छ। ए मेरो प्रिय भाइले चाहिँ 3 पोका मासु बोकेका छन्, ए 4 पोका, यो चाहिँ 4 घरको। हाम्रो चाहिँ चलन यस्तो छ, बडो रमाइलो गर्ने छ। जुन घरमा खसी काट्यो त्यो घरमा चाहिँ नि यसो खाना पनि खाने, अनि त्यसपछि आफ्नो भागको चाहिँ घरमा लगेर पकाएर खाने चलन छ है साथीहरू। लु अब यस्तै छ हाम्रो भिडियो। तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, हामीले तयार गरेको भिडियो सामग्री मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को सामग्री लिएर उपस्थित हुने नै छौँ भन्दै बिदा हुन चाहन्छु।